Welcome back my YouTube channel Twin CBC साथीहरू। आज चाहिँ अलि मता मता घाम लागेको छ, बिहान कुहिरो थियो, अहिले चाहिँ घाम लाग्छ भन्नुपर्छ। अनि हाम्रोतिर त यहाँ खानपिन हुँदैछ। छ्यामा उतिर अङ्कल हुनुहुन्छ, अङ्कल छेकिनु भएको छ। बाबु नानी चाहिँ यसरी भात खाँदैछौँ। म साथीहरू सटरडे मनाउन माइत आएको छु गाइज। साथीहरू हामी चाहिँ जाँदैछौँ मामा घर। अङ्कल, छ्यामा, मम्मी, म, नानी, बाबु हामी जाँदैछौँ घरबाट, माइतबाट मामा जाँदैछौँ। नजिकै हो कि यहाँ अरू मामा घर जाँदैछौँ गाइज। फाइनली गाइज हामी चाहिँ आइपुगेका छौँ मामा घर। नक्कलीहरू नक्कल पार्दैछ। हेलो भनिदिनु न।
हेलो, म जहिले पनि हेर्छु है, हेर्छु जहिले पनि।
ओइ को हो कि
हजुर होइन,
हामी को हो?
हामी मान्छे हो नि।
हो क्या
पुरा खाइकन पिटाइन्थ्यो।
हामी चाहिँ घरतिर जाँदैछौँ मामा घरबाट।
सक्दैन क्या।
टोकरीमा राख्नु त। Welcome back my YouTube channel Twin CBC भन्ने साथीहरू, म चाहिँ आज घाँस काट्न जाँदैछु मामाबाट आएर। घाँस छैन अरे बाख्रालाई, त्यही भएर मम्मीले अचार सचार बनाउँदै हुनुहुन्छ घरतिर। अनि म चाहिँ यसो गइहालौँ, मम्मीलाई केही सहयोग गरिहालौँ, हेल्प गरिहालौँ भनेर के बाहिरतिर जाँदैछु गाइज। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है, जति जति सक्दो सक्दो सेयर गरिदिनु होला, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। हाम्रो मम्मीहरूको गाउँ कस्तो छ तपाईँहरूलाई मैले देखाउँछु है। यस्तो छ, हेर्नु सक्नुहुन्छ गाइज, एकदम यो गाउँ पछाडिको छ तर एकदम पातलो छ कि मम्मीहरूको गाउँ। के गर्ने, बुवा हुने बेला राम्रो हुन्थ्यो, बुवा हुनुहुन्न, त्यही भएर खेतीपाती खासै अब राम्रो छैन के। बुढाबुढी भएपछि मान्छेले गर्छ नि त्यही अनुसारको। अब बुवा हुनुहुन्न, मम्मीले सक्दैन। म चाहिँ घाँस काट्न जाँदैछु, घाँस काटेर आउँछु। अनि मैले तपाईँलाई कसरी घाँस काट्यो पनि देखाउँछु मैले है। घाँस यति सानो छ पुरै नगरौँ के। यो लसुन हेर्नु, मैले लसुनबाट सुरुवात गरेको मेरो फर्स्ट भिडियो हो। लसुन त छैन, धनियाँ चाहिँ अलिअलि रहेछ। यो चाहिँ बर्सिम घाँस हो, यो चाहिँ बर्सिम घाँस हो। म यो घाँस काट्छु है। यही घाँस काट्नु भनेर आएको, घाँस चाहिँ छैन, अब के गर्ने, गाह्रो छ गाह्रो। साथीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ? म त आज शनिबार भएर माइत पनि आइयो, बर्थडे पनि मनाइयो दाइको। खासै बर्थडे त त्यति खासै होइन, तै पनि अलिअलि इन्जोय गऱ्यो। मैले फेरि क्यामेरा कहाँ राख्नुभयो भन्नुभयो होला, मैले चाहिँ क्यामेरा उहाँ आठामा राखेर यहाँ भिडियो गराएको छु, भिडियो गराउँदैछु साथीहरू। मलाई खै किन किन भूत चढेको कि मलाई त युट्युबको, त्यही भएर। अनि कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, जस्तो लाग्छ त्यस्तो कसैले हेरिदिनु होला। नराम्रो मान्ने हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियो नहेरिदिनु होला, जसलाई राम्रो लाग्छ उसैले हेरिदिनु होला, अनि कमेन्ट पनि छोडिदिनु होला। मैले पनि सुधार्ने मौका पाउनेछु साथीहरू। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ घाँस यति काटेको छु मैले, घाँस काटेको छु, अझै पुगेको छैन। यो डोको पुरै भरेर लाने भनेको कि भोलि पनि फेरि मम्मीले दुःख हुन्छ भनेर अनि एक डोको बनाउँछु अनि घरतिर जान्छु।
दाउरा बनाएको छु, दाउरा बनाएको छु, पकाउन सजिलो होला भनेर के बेलुकालाई। मैले चाहिँ दाउरा पनि ल्याएँ, घाँस पनि ल्याएँ। अब जाँदैछु घरतिर।
यताबाट जाउँ न।
मम्मी यो तारले के त गर्दैन नि, तार अड्क्यो। फाइनली गाइस अब चाहिँ मैले घाँस राख्छु यहाँ। ओ my God, जस्तो सर्ट कहाँ अड्क्यो कि काँडै काँडावाला दाउरा ल्याएको यहाँ अड्केर हेरेन। यो दाउरा चाहिँ अलिक अगाडि राख्छु कि। तपाईँहरूले यो मान्छेलाई चिन्नुहुन्छ कि हुँदैन? हेर्नुहोस् हाम्रो घरमा यस्तो मान्छे आउनुभएको छ। एमजी खै मुख खोल्नु त खै। ओ शिवु हुँदो रहेछ। साथीहरू म चाहिँ खाना पकाउँदैछु, देख्न सक्नुहुन्छ म चुल्हामा बसेर खाना पकाउँदैछु। यो चाहिँ बन्दाकोपी हो कि अचारलाई यस्तो गरिहाल्नु भनेर कि। साथीहरू हामी चाहिँ खानासाना खाएर अब सुत्नु छौँ। जसो जसले मेरो भिडियो हेर्नुपर्छ उहाँलाई धेरै धेरै धन्यवाद, र नहेर्नु भएको साथीले पनि सेयर गरिदिनु होला भन्दै, ट्विन सिबी बहिनीलाई सब्सक्राइब गरिदिनु होला भन्दै न्यू भिडियो न्यू भ्लग साथ पुनः फेरि आउने छु बाचा गर्दै अहिलेलाई bye, happy sweet dream, take care.
बच्चाले बोल्नु अगाडिसम्म आउँछ सुन्ने। बोलाउँदै पो भन्नु हो त।